माछीमार जालैमा पिरतीको तालैमा। ल हेर्नु, बोटिङ गर्ने भए बोटिङ पनि गर्न सकिन्छ यहाँनिर होइन, पुरै बोटिङ गर्ने सुविधा छ यहाँनिर। ल पुरै निलो कस्तो दामी देखिरहेछ यहाँनिर होइन। तपाईँहरूले त्यो हरेकको तपाईँहरूले झन्डा देख्न सक्नुहुन्छ, तर नेपालको चाहिँ छ कि छैन थाहै भएन। सुन सुन तिमीलाई भन्न चाहन्छु मेरा मनका कुराहरू। यहाँनिर होइन एउटा बिजनेस पर्पोजमा अब झ्याप्प पैसा हुने, झ्याप्प गाँठ हुने मान्छेले चाहिँ टक्क बिजनेस भिसामा आउने, यहाँनिर हल्का लगानी गर्ने होइन, होटल रेस्टुरेन्टमा नेपाली आइटमहरू बनाएर चट्ट रेडी गरेर खुवाउनु थालेपछि चाहिँ होइन, जस तपाईँले देख्नु भएको पुरै अम्ब्रेला स्ट्रिट यतातिर चाहिँ सबैको झन्डाहरू फरफराइरहेछ होइन, छाताहरू माथि माथि टक्क टुरिज्मलाई एकदमै एट्र्याक्ट गर्ने खालको यहाँनिर एउटा सिन तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर आर्टिफिसियल होइन वाटरफल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर पुरा आर्टिफिसियल्ली छ यहाँनिर होइन, पानी चाहिँ निलो छ है। के छ साथीभाइहरू, ठिक छ? हामी सबै नेपाली होइन, ल सबै नेपाली केटाहरू भेट भइसकेको छ, ठिक छ? हाई भन्ने हो नि त। ल मिस्टर नबु भ्लगमा सबैलाई स्वागत छ, welcome है। केटाहरू हेरेको छ कि छैन होइन?
हजुर हजुर।
के छ, केही भन्नु छ? कस्तो लागिरहेको छ? मच्ची साग कति भयो?
एकदम।
मच्ची साग कति भयो?
आएको भयो एक महिना।
बल्ल एक महिना भर्खर। कुन कम्पनी? गामा कन्स्ट्रक्सन कम्पनी।
हजुर।
स्यालेरी आयो एक महिनाको? कस्तो आइरहेको छ? बेसिक स्यालेरी कति दिइरहेको?
बेसिक
18,000 छ। ओभर टाइम हान्नु पाउँछ? Hello guys, welcome back again with my new video. It's me Mr. Nabraj Mainali aka Mr. Nabu. फेरि पनि आइसकेको छु हजुरहरूको माझ नयाँ भिडियो लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि मलाई पनि एकदमै दामी छ। आज एकदमै बिहान बिहान भिडियो बनाइरहेको छु। सायद थम्बनेल हेरेर तपाईँहरू थाहा पाइसक्नु भएको छ आज हामी कहाँ जाँदैछौँ भनेर। एकदमै इन्टरटेन हुनेवालामा छ। अनि मसँग लगायत मेरो दुईजना अरू साथीहरू पनि रेडी हुँदैछ। म रेडी भइसकेँ म चाहिँ होइन। आज चाहिँ हामी पोर्ट लुइस जाँदैछौँ। मैले म्यासेज पनि गरेको थिएँ युट्युबमा एउटा फोटो हालेर, पोर्ट लुइसमा यदि तपाईँहरू भेट्न सक्नुहुन्छ भने, फुर्सद छ भने पोर्ट लुइसको बस पार्कमा आउनु भनेर। अब तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न त्यो चाहिँ थाहा भएन, तर मैले पोस्ट चाहिँ हालिदिइसकेको छु। यो भिडियो अपलोड गरेर अब गरिसक्दाखेरि सायद अब तपाईँहरू कहाँ हुनुहुन्छ थाहा भएन, तर सक्नुहुन्छ भने भेट्न आउनु होला। अनि म रेडी भइसकेको छु, साथीहरू रेडी हुँदैछन्। अनि एकदमै एक्साइटेड हुनेवालामा छ, आज एकदमै रमाइलो हुनेवालामा छ। पोर्ट लुइस फेरि पनि मेरो चौथोचोटिको आज घुमाइ पोर्ट लुइसमा। अनि निमा दोस्त के छ भनिदेऊ, ठिक छ? अनि आज निमा छ मसँग, अनि अर्को साथी चाहिँ हल्का हुन गएको छ होइन, यो चस्मा लगाइदियो नि त एकचोटि।
खत्रै हुन्छ नि।
अनि हाम्रो चाहिँ यो यसो एक एक करोडको चस्मा चट्ट, अनि फेरि पछि लाग्ला भन्ने टेन्सन होइन।
नलाउनु भन्छु होइन, फेरि लगाइदिने।
आज चाहिँ हाम्रो साथीलाई पनि एउटा भिडाइदिनु पर्ने छ। भिडियो हेर्दै गर्नु होला, स्टे ट्युन, किप वाचिङ होइन। एकदमै रमाइलो हुनेवालामा छ। हामी त्यहाँ गएर पहिला बस पार्कमा, यहाँ बस स्टेसनमा गाडी पर्खिनु पर्ने छ। एकछिन गाडी पर्खेपछि चाहिँ मेबी हाम्रो सवारी आइपुग्छ होला, रेन्ज रोभर। त्यसपछि हामी टक्क गाडी चढेर जाँदै गर्दाखेरिको दृश्यहरू तपाईँहरूलाई पक्कै पनि देखाउनेवाला आउँछौँ। त्योभन्दा अगाडि हामी दुई दुई गाँस भात खाएर होइन, घरको दुई गाँस भात चाहिँ खाएर स्टार्ट हुनु पऱ्यो नि त होइन, रेडी हुनु पऱ्यो। फेरि त्यहाँ गइसकेपछि के हो के हो होइन, फेरि यहाँको खाना खासै मिठ लाग्दैन क्या, हाम्रो यो स्वाद अनुसारको खाना बन्दैन यहाँनिर, हरेक कुरामा स्विटहरू मात्र हुन्छ। त्यही भएर यहाँ आफूले बनाएको दाल भात तरकारी अचार खाएर चाहिँ हामी लाग्नेवालामा छौँ। हेर्दै गर्नु होला है त आजको भिडियोहरू। अनि आजको भिडियो चाहिँ मेबी इन्फर्मेटिभ नहोला, तर रमाइलो इन्जोएबल चाहिँ हुनसक्छ, त्यसमा चाहिँ म ग्यारेन्टी लिन सक्छु है त। ल ल अब हाम्रो प्रस्थान सुरु भइसकेको छ। आहा! हल्का भयो नि माटो, हल्का भयो नि, सबैजना बेला बेलामा हल्का हुन जान्छ यार। कत्रो टाइम लाग्यो त अनि, कत्रो टाइम लाग्यो त? सु गर्न गएको रे यार, म आधी घन्टा हराइदिन्छ। अनि हाम्रो अर्को साथी पनि यहाँ छ, श्याम, के छ हाई? अर्को साथी पनि छ होइन। हामी तिनजना थ्री इडियट्स भएर आज पोर्ट लुइसमा हङ्गामा हान्ने। आज चाहिँ वाइल्ड घामले पनि साथ दिइरहेको छ होइन।
त्यही त होइन।
होइन पानी सानी पनि परेको छैन नि त, चट्ट मौसम बवाल भएको छ। सो आज चाहिँ हामी मजाले घुम्नेछौँ, घुमेर सब देखाउनेवाला। सधैँ जस्तो हाम्रो पार्किङ लट यहाँनिर चाहिँ होइन, टक्क अगाडिपट्टि लेबर अफिस, यतापट्टि दामी दामी बस्छ।
उयो त कुत्ता अफिस भन्यो नि त।
यो चाहिँ टक्क होइन बडीगार्ड हो, त्यो घरको। यो चाहिँ फर्निचर प्लाइसलाई बेच्ने ठाउँ। तर सटर चाहिँ किन खुल्दैन यहाँनिरको सबै यार? त्यो भित्रको साइड भएर मात्रै। ए गोदामहरू होला होइन यो?
यो यसको गोदाम, यो
गोदाम होला यो। गोदाम भएको कारणले सटरहरू त्यति खुले छैन।
अफिस पनि हो क्या यसको।
यो चाहिँ लेबर अफिसमा इम्प्लोइमेन्ट अफिस है, लेबर अफिसको यहाँ चाहिँ कक्षा नम्बर 1, कक्षा नम्बर 2 घर जानुपर्ने हो नि त। हाम्रो त्यहाँ साथी चाहिँ टक्क चुइगम लिन अगाडि बढिसकेको अवस्था। आज हाम्रो कोइन्सिडेन्टली भन्दा पनि मिलाएकै छुट्टी हो यो होइन, तिनजनाको एकैचोटि मिलाएर घुम्न जाने प्लानिङै गरेर हामीले सँगै छुट्टी लिएको हो क्या आज चाहिँ। त्यही भएर आज अलिकति रमाइलो नै गर्नुपर्नेवालामा छ। हाम्रो कम्पनी उचाना होम प्रो खुलिसकेको अवस्थामा छ होइन, तर आज मिस्टर नब्बु त्यहाँ नभएको जानकारी गराउन चाहन्छु। अनि यतातिर टक्क पहिला गाडीहरू हेरेर हामी अगाडि बढ्छौँ है। यो बस स्टेसनमा चाहिँ हामी आइसकेको छौँ, पर्खिरहेको छौँ होइन। गाडी चाहिँ कतिखेर आउँछ, अब 5-10 मिनट वेट गर्नुपर्छ होला। जस मौसम पनि एकदमै दामी भइरहेछ। अर्को हाम्रो अलिक आँखा कम देख्छ साथीले चाहिँ। आज लट्ठी समात्न बिर्सेछ दोस्त, लट्ठी ल्याउन बिर्सेछ तिमीले। हल्का आँखा कम देख्छ उसले। त्यही हो, मजाको आफ्नो ठाउँमा छ होइन। गाडी हामी पर्खिरहेको छौँ, बस आउने बित्तिकै टक्क चढेर अब हामी पोर्ट लुइसको प्रस्थानतिर लाग्नेछौँ। यस्तै छ है, पुरा मान्छेहरू वेट गरेर बसिरहेको छ। त्यहाँनिर अरू पनि छ। यहाँनिर एउटा बस स्टेसन भयो होइन, अनि त्यसपछि एकैचोटि अलिक टाढा छ के बस स्टेसन। त्यही भएर जस्तो नेपालमा जस्तो अब यहाँ टक्क आएर यहीँ रोक्दै यहीँ रोक्दै भन्ने हुँदैन कि, यहाँनिर स्टेसन स्टेसन हुन्छ, आफ्नो स्टेसनमा ओर्लिने हो। अब स्टेसनबाट कसैको अलिक टाढा पनि हुनसक्छ घर होइन, बाटोमै भए तापनि अब मान्छेले घर अगाडि पनि रोकिदिँदैन, स्टेसन बस स्टेसनमै ठ्याक्क रोक्छ होइन। त्यही भएर जस नियमको सबैले पालना गरिरहेको छ, गर्नु पनि पर्छ। यसो राम्रो कुराहरू पनि निस्किरहेको छ है। ल अब बस आउने बित्तिकै हामी चढ्नुपर्छ है गाइज। ल हाम्रो गाडी आइसकेको छ होइन, एक्सप्रेस 27 पोर्ट लुइस हामी जानेवालामा छौँ। यो अब हाम्रो गाडी, आजको गाडी चट्ट होइन, लोकल गाडीमा चढेर लोकल गाडीको सवारी। कोही पनि रहन्छ अहिलेसम्म। गाडी ल ल ल ल ल ल ल ल ल गाडी पाइदियो है केटा। फाइनली पोर्ट लुइस हामी आइसकेको अवस्था छ होइन। एकदमै घाम चर्किरह, तपाईँ देख्न सक्नुहुन्छ पुरै गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी छ हेर्नु। सबै यो चाहिँ बस पार्क हो क्या, ठुलो बस पार्क हो यहाँनिर। त्यतातिर चाहिँ अहिले हामी त्यतातिर पनि जान्छौँ होला। फ्याक्ट्री एरियाहरू पनि छ, त्यहाँ बोटिङ गर्ने ठाउँहरू पनि छ, तपाईँहरूले यहाँ देखिरहनु भयो होला होइन, सिपहरू। यतातिर पनि हामी आज जान्छौँ होला। मेबी पहिला सुरु यहाँ साथीभाइहरूलाई टोइलेट लगाएर होइन, यो बस्दा बस्दा पछाडिको सिटमा पुगेको है। अनि केटाहरूलाई सर्ट टोइलेट लगाएर केटाहरू टोइलेट खोज्दैछ। यो बजार हो।
हेलो मुजी, हेलो, पछाडि बसेर मुतै निकालिदियो यार मलाई नआँट्ने गाडीले। लास्टै मुत निकालिदियो,
हामी अलि दानी भएर सिट दिने भएको होइन,
मुत निकालिदियो मेरो यहाँनिर।
पछाडि उफारे उफारे गरेर तनाव तनाव भइरह।
तर म त के
तर यो अहिले त लास्टै रहेछ, अस्ति नै भन्दा बजार छ है। यो चाहिँ पोर्ट लुइसको बजार, बस पार्कको बजार छ यहाँनिर होइन। अहिले यो भित्रतिर पनि जानुपर्छ। यस्तो छ ल हेर्नु, को को हुनुहुन्छ पोर्ट लुइसतिर यसो भेटघाट गर्न अब देख्नुभयो भने बोल्नु होला है। गाडी नै गाडी छ यो त, पुरै गाडी नै गाडी छ। यो ठुल्ठुलो बिल्डिङहरू तपाईँहरूले देख्नुभएको यो सबै ब्याङ्कको बिल्डिङहरू हो, ऊ त्यो एमसिबीको हो, त्यो एसपिएमको बिल्डिङ हो होइन। यस्तो छ पुरै, उतादेखि यहाँसम्मै पुरै बस पार्कको यो सब बस स्टेसन, बसै बस मात्रै छ यहाँनिर, पुरै बसै बस छ। रङ्गिला डान्स, रङ्गिला डान्स, रङ्गिला डान्स। ल यो सबै गाडीहरू जाम लागिसकेको छ यहाँनिर, पुरै यत्रो लामो जाम छ। पोर्ट लुइसमा जामले चाहिँ नछोड्ने भयो। हामीलाई बाटो देखाउँदै हिँड्ने हाम्रो श्यामजी, श्यामजी बाटो देखाउँदै हिँड है। दुईजना अब हामी चस्मा लगाएर हल्का स्थिति बिग्रियो होइन। श्यामले चाहिँ बाटो देखाइरहेको छ हामीलाई। यति धेरै बसै बस्छ है, मान्छे कति होला
उता त्यता हरान हानिन्छ।
हो। नेपालको जस्तो अझ यहाँ हरन हान्दैन नि, नेपालमा त खतरा हरन हान्नुहुन्छ।
ल ल पनि म त हेर्छु, चिनेको मात्रै देख्छु यार, म त यार के हो रे।
हात हात मिलाइदेऊ न गएर। भिडियो बनाउने ठाउँै गलत भयो नि त, यतै घाम छ, यतैबाट भएपछि कालो देखिरहेको रहेछ।
गोरो गोरो मान्छेहरू यसरी हिँड्ने हो क्या है। हामी चाहिँ मर्सिस एक्सप्लोरको भिडियो यो मर्सस एक्सप्लोर हुँदैछ है। सुरुमा चाहिँ अब हामी एटिएम जान्छौँ। एटिएमबाट हामी यसो 1-2 करोड पैसा निकालेर त्यसपछि सपिङको लागि जान्छौँ होला। सबैजना वेटिङ गरेर यतातिर सबैजना वेटिङ छ है, आफ्नो ठाउँको लागि।
वेटिङ भनेर के हो?
सबै उस्तै उस्तै छ है गाडीहरू, टक्क रातो रातो गाडी यतातिर हरियो छ। तर यार
गाडीकोमा सब त्यो काठमाडौँको
लास्ट पुरानो पुरानो जस्तो देख्छ है गाडीहरू, पुरै पुरानो पुरानो टाइपको। ल नेपाल मर्सिस हेरिकन नेपाल हेर्नु पर्दैन गाइज। ए यहाँ छ टोइलेट चाहिँ, केटाहरू दिइहाल त। केटाहरूलाई लास्टै उफारेछ है गाडीले, बसले लास्टै उफारेछ केटाहरूलाई, हल्का हुन गएको छ। यतातिरको बिल्डिङहरू यही हो सबैभन्दा ठुल्ठुलो बिल्डिङ भनेको पोर्ट लुइसमा, तर मर्सिसमा त्यस्तो ठुल्ठुलो बिल्डिङहरू तपाईँहरूले देख्नुहुन्न। ए यत्रो यत्रै हो बिल्डिङहरू, खासै ठुलो छैन बिल्डिङहरू। यहाँ चाहिँ ठ्याक्कै यो वरिपरि पाहाडै पाहाड छ होइन, बिचमा टक्क यो पोर्ट लुइस छ क्या। यताबाट जाने कि यता जाउँ न, यता चाहिँ
यहीँबाट जाँदैन नि,
हुन्छ, जहाँबाट जाँदा नि।
एसपिएम त्यही त हो नि।
अँ जाउँ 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 सबै। चौथोचोटि भयो मेरो चाहिँ, म है पोर्ट लुइस चाहिँ चौथोचोटि भयो।
मैले आउनुपर्छ कि
हँ
चस्मा लगाएर हिँड्नुपर्ने भयो यहाँ। म 250 अरे गुच्चीको ब्याग
ल पुरै। अँ यहाँनिर ए टिफिन बक्स कसैले छैन भने यहाँ छ त अनि।
ज्याकेट 100 रुपियाँ।
ल पुरै यस्तो भिड छ यार, आमा लास्ट भिड छ केटा हो, अति भिड छ। यता पनि पार्क गरेको छ गाडी, उता पनि पार्क गरेको छ, मान्छे हिँड्ने ठाउँै छैन पुरै। बालेनको सिटी भन्दा पनि खत्तम भयो यो त। दोस्त बालेनको सिटी याद आउँदैन? दोस्त योभन्दा त बालेन सिटी नै खत्रै छ त है। हेर न रोड चाहिँ अलिकति ठाउँ राख्दा दुई तिनै गाडी पार्किङ। यस्तो पनि हुँदो रहेछ
मनले मनलाई खोज्दो रहेछ।
रहेछ। यहाँ चाहिँ होइन मासाज पाउँछ, मिट सप दोस्त।
त्यहाँ अहिले लोकल माल लिएर जानुपर्छ होला।
लोकल कुखुरा
बोकाको गेडा लाने हो क्या म्या।
राजखानी भनौँ नि दोस्त, राजखानी।
ए राजकानी चाहिँ म भरे लान्छु यार।
ह्याटहरू लिने भए यहाँ छ है।
ढाक्कै ठोकेर पुक्कुलको भयो भए कि
के लिन्छौ भन केटा, गुची गुची गरे यार।
यो चाहिँ राखिदिएर अर्को चाहिँ
ल होइन अहिले हाम्रो जमानामा यो गइसक्यो सिडी डिभिडीको जमाना।
यो चाहिँ राखिदिएर अर्को चाहिँ बोकेर हिँड्नु क्या।
देखि फायर होला नि फेरि। बिग्राइ मेरो रेबनको चस्मा 1200 भारूको
केटा होला हौ निकालेको
आयो गइदिनु, यतैबाट नै हुन्छ जाउँ, जताबाट नि बाटै बाटो हो कि।
ओ म चाहिँ बफ मालेको भेस्ट किनेर हिँडेँ। हालिदिउँ क्या केटाहरूलाई,
ल पैसा हाल्नेको भिड हेर्नु है, पैसा हाल्नेको भिड पुरै लास्ट पैसा हाल्नेको भिड छ।
म हालिदिउँ क्या केटाहरूलाई सबको मुजी एकाउन्टबाट ल्याम्का ल्याम मुजी होइन।
झन् यताबाट आउनु त, पैसा हाल्नेको भिड यहाँनिर नेपाली होइन इन्डियाको चाहिँ पुरै लाइन भइरहेको हुन्छ यहाँनिर। हामी चाहिँ अलि अगाडि अगाडिबाट चल्दैनौँ। वाउ एउटा मनीग्राम यहाँ पनि छ, तर जहिले बन्द मात्रै हुन्छ त। अस्ति आउने बेला नि बन्दै थियो, अहिले पनि बन्दै छ।
त्यहाँ
कति होइन ढोकाजी हो, यो त म ब्याङ्कको रहेछ नि त।
मोबाइलको साइड हो नि त, एबिएनले छिर्नु मिल्छ नि त।
ठिक छ ल हेर गाडीको पार्किङ कति हो कति होइन, यहाँ पनि गाडी त आएका छौँ सबसँग गाडी नै गाडी।
यहाँ छ यहाँ
आउन आऊ यता, अप्साको यता हो, एसपिएमको चाहिँ उतै जानु पर्ला जस्तो। ना कहाँ टक्क पैसा निकाल्नु।
फेरि अस्ति जस्तो अस्ति एटिएम बिर्सेर आइदिएर
त्यतिखेर मैले भने होइन, के के सम्झ पेरेमा सम्झ है केटा हो भनेको। चाहिन्छ नि, निकाल न, निकाल न 1-2 हजार।
होइन भाइ, निकाल्नु पर्यो धेरै नभए नि फेरि के निकाल्नु?
निकाल न। अब उता एसपिएममा जानुपर्छ म, अनि त्यता नछिर्ने कि एकैचोटि उतैबाट निकालेर दिउँ न तिमीलाई। है चल्दै चल्दै यहाँ भिडभाड अलिकति बढिरहेको छ। ल हेर्नु बिल्डिङ, ठुल्ठुलो बिल्डिङ हेर्नु मरिससमा होइन। उता त भित्रबाट निकाल न। हाम्रो साथी टक्क त्यहाँ गएको छ होइन पैसा निकाल्नको लागि। यो बिल्डिङ हो, यो बिल्डिङ हो, ठुल्ठुलो बिल्डिङ यस्तै हो होइन। अघि नै त्यहाँनिर एकदमै धेरै लामो लाइन थियो, पैसा हाल्नेको नि एकदमै धेरै लामो लाइन रहेछ होइन। त्यही हो, पैसा हाल्नको लागि अब दिनभरि छुट्टी लिनुपर्छ, कहिले पालो लास्टै ढिलो हुन्छ क्या मान्छेहरू धेरै भएर होइन। फेरि यहाँको सिस्टम पनि एकदमै स्लो छ, पैसा एकदमै ढिलो प्रोसेस हुन्छ कि पैसा पठाउने काम चाहिँ एकदमै ढिलो भइरहेको हुन्छ। त्यही भएर सबैजना लाइनमा बस्या बसे बस्या बसे गर्नुपर्छ। त्यही भएर मैले अप्सा ब्याङ्कमा अकाउन्ट खोल्नु, अप्सा ब्याङ्कबाट चाहिँ मोबाइल ब्याङ्किङ गर्न सकिन्छ भनेर मैले भिडियो बनाएको बनाइछु होइन, दुईवटा भिडियो बनाइसकेँ। अब मैले पनि अकाउन्ट बनाउनु पर्ने थियो, आज मैले अप्सा ब्याङ्क गएर अकाउन्ट बनाउँछु भनेर छुट्टी लिएको आज खासमा। अब केटाहरूको सबैको छुट्टी मिलेर फेरि घुम्न गइदिउँ भनेर उताको अकाउन्ट बनाउनु जाने कामै मैले क्यान्सल गरेँ होइन। तपाईँहरू चाहिँ यदि ब्याङ्क अकाउन्ट बनाउनु भएको छैन र ब्याङ्क अकाउन्ट बनाउन चाहनु हुँदैछ भने अप्सा ब्याङ्कमा अकाउन्ट खोल्नु होला, त्यसको मोबाइल ब्याङ्किङ बनाउनु होला होइन। त्यहाँनिर इन्टरनेसनली पठाउन मिल्छ पैसा होइन, इन्टरनेसनली सेन्ड मनी भनेर त्यहाँनिर अप्सन हुन्छ। त्यो अप्सनमा गएर तपाईँहरूले सजिलै पैसा पठाउन सक्नुहुन्छ होइन। त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला है। हाम्रो साथी गएको छ यहाँनिर होइन पैसा निकाल्न एटिएमभित्र, यो ब्याङ्कभित्र एटिएम छ क्या। सो त्यस्तै हो। आज हामी अब जाने ठाउँ चाहिँ अझै बाँकी नै छ होइन, घुम्न अझै जान पाएकै छैन। पैसा पहिला निकालौँ होइन, यसो कि अलिअलि किनमेल गरौँ, घुम्न जाँदाखेरि अलिअलि किनमेल त गर्नु पऱ्यो नि त, त्यही भएर। ल पैसा निकाल्दा आइसकेको छ। 2000 ल्याउनु
3000 त गएन नि होइन?
होइन नि, 2000 दिएर 2000 दिएर 3000 त गएन नि रे। ल 2000 मैले पनि बोकेँ। श्याम निकाल्यो, कति निकालेँ? ल जाउँ न सिधै प्राइम मिनिस्टरसँग भेट्न गइदिउँ, मर्सिसको डिल हानिदिउँ न। बेच्ने हो त होइन, के भन्छ होला यहाँको प्राइम मिनिस्टरलाई गएर सोध्यो भने बेच्ने हो त भनेर, ल हामीले त पहिले मोदीलाई बेचिदिइसक्यो त भन्छ होला होइन। अब त यताबाट जाउँ न त। ल ल अब त्यताको लोकेसन चाहिँ हाम्रो श्यामजीले देखाउँछ होइन।
कता? सेतो सेतो छ त यिनीहरू।
जाउँ जाउँ जाउँ, जय श्रीराम। फेरि घामै आउने ठाउँमा पर्छ, घामै आउने ठाउँमा पर्छ। म ए श्यामदास एउटा फुटबल सुज किनिदिउँ हामीलाई।
अलिकति
अँ साँच्ची भने दोस्त, मैले त अस्तिदेखि किन्ने किन्ने भने फुटबल सुज हेरिदिउँ न है। ल एकछिन पछि टक्क फुटबल सुज, मेरो जर्सी पनि आउँदैछ नि त नेपालको।
पहिले यस्तो हो क्या, घुमघाममा लाग्ने हो कि पहिले घुमघाम लागौँ, अनि त्यसपछि जाने बेलामा हानेर
अँ ल यता पहिला घुमौँ न।
होइन, जाने बेलामा किनकान गरौँ।
ओ एकचोटि रह त, हामी तिनजना एकचोटि फोटो चाहिँ हान न थम्नेलको लागि क्या। बस त, कट्न देऊ त, आफ्नै ग्रुप जस्तो भिडियो पनि भइरहेको छ, फोटो नि हानिदिरहेको। टक्क थम्नेलको लागि एउटा राम्रो फोटो त निकाल्नु पऱ्यो नि होइन।
हेलो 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 हेलो।
अब पारी जानुपर्छ, पारी जानुपर्छ, सित्त लगाएर।
पुरा हेर पुरै त्यहाँनिर सिसाइड, अँ पुरै खतरा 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 एकदमै बब्बाल हुनेवालामा छ यहाँ कुरा न सब बाल। हो हो यो स्ट्रिट चाहिँ दामी। ल त्यो बालेनले यस्तो राखेको थियो नि त्यो फुटपाथ, त्यो सबै निकाल्दा रहेछ नि होइन, सबै उकाइदिएछ नि त त्यो 22 नम्बरको वडा अध्यक्ष रे कि। यस्तै बनाउनु खोजेको नि त खासमा त यो, अब यस्तो बनाउनु खोजेको होइन जहाँ भिडभाड हुन्छ टक्क मान्छे आएर वेट गर्नलाई ठिक्क हुन्छ नि त। तर ओ सरी, तर अलि राम्रो नटिक्ने रहेछ, राम्रो गर्न दिँदैन नेपालमा। भुलिगयौ तिमी। ल हेर्नुहोस्, आज अम्ब्रेला स्ट्रिटतिर गइन्छ आज।
यो मुजी यहीँबाट 500को प्यान्ट लिएर गएको रङदिगन लाउनै भएको
अम्ब्रेला स्ट्रिट 500को प्यान्ट। ल है ल है ल है ल ल ल ल डिल गरिदियो नि त। ए किन त तिमीलाई किन्ने भने होइन त दोस्त, सुहाउँछ साँच्चै तिमीलाई भने ओके, तालिया तालिया तालिया, हामी आउँछौँ होइन, पहिला गएर घुमिदिउँ घुमिदिउँ न घुमिदिउँ न।
यो अगाडिको
ल ल ल ल ल, हेलो मर्सिस। होइन, हामी पैसा पठाउन यहाँ पनि आउन सक्छौँ। त्यहाँनिर एउटा
पैसा अहिले पठाउनु पर्दैन केटा हो। मिस्टर निमा तामाङलाई सम्झाऊ, तिमीहरूको कति हाल्नु छ भने भ्ल्याटै हालिदिन्छु मैले।
हो हुन्डी हानिदिने हो
हुन्डी कारोबार निमा तामाङबाट हुन्छ। यता हेर, यता सम्झिनु।
भाइ, हुन्डी कारोबारको नाम नले जेल जाला नि भाइ फेरि।
त्यो ए म त कहाँ यत्रो जेलमा फ्रीमा हालिदिने हो, म पैसा लिँदिनँ,
फ्रीमा हुन्डी गरिदिन्छ केटाले है, पैसा पनि नलिकन आफ्नै पैसा हालिदिन्छ होला, त्यस्तो खालको हुन्डी।
आफ्नै पैसा हालिदिनु।
ल ल, हामी त अन्डरग्राउन्ड पो हिँड्दैछौँ होइन गाइजहरू।
यहाँबाट म डलर सार्छु, उनीहरूलाई पनि पैसा लुटिदिन्छु।
ए ल
यता आयो, यता लोकलहरू
चस्मा लगाउनु त यार, चस्मा। हो, हामी अन्डरग्राउन्डमा छौँ, हामी चाहिँ अन्डरग्राउन्डमा छौँ अहिले चाहिँ होइन। जोस् हाम्रो साथीभाइहरू सबैजना यहाँ छौँ मेरो साथमा।
हिँड्दैछु मदिराको मातमा,
हिँड्दैछु म मदिराको मातमा, यही यस्तै छ साथीभाइ।
तिम्रो साथमा।
हो, यस्तो अँध्यारो अँध्यारो भयो कि चस्मा लगाएर त्यस्तो भयो? ओहो, फेरि हामी अन्डरग्राउन्डबाट फेरि हामी होइन अपस्टेयर बिल्डिङतिर लाग्दैछौँ। सरी, कहिले आइफोनबाट भिडियो बनाउनु पाउने हो?
लौमा मैले फेरि यस्तोमा सब हान्ने हो नि त फेरि आज चाहिँ फेरि होइन चाहिँ होइन, म त फेरि आज खत्रै हो नि त फेरि।
गन्ध यो त लेडिजको हो नि त दोस्त। ए पैसा झ्यापमा निकाले होइन, आज त पुरा सुपर मार्केटभित्र छिरेर ब्रान्डेड ब्रान्डेड होइन, हो पुमाको नाइकीको होइन, पुरा ब्रान्डेड ब्रान्डेड लिइदिने हो नि त।
खत्रै हो नि, यहाँबाट भरे दामी पनि लिएर जान सक्छु मैले होइन। ल मेरो यो जर्मनीकोमा फोटो खिच्दै आज केटा।
ल आइसक्यो, ल ताल, ल ताल पनि आयो। यहाँ तपाईँहरूले होइन झन्डाहरू देख्न सक्नुहुन्छ है, तोपको गोलाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर। माछीमा र जालैमा पिरतीको तालैमा। ल हेर्नु, बोटिङ गर्ने भए बोटिङ पनि गर्न सकिन्छ यहाँनिर होइन, पुरै बोटिङ गर्ने सुविधा छ यहाँनिर।
अब बढी भन्दा नि फोटो हान्नु।
ल पुरै निलो कस्तो दामी देखिरहेछ यहाँनिर होइन। तपाईँहरूले हरेकको तपाईँहरूले झन्डा देख्न सक्नुहुन्छ, तर नेपालको चाहिँ छ कि छैन थाहै भएन है।
के कता कता हेरेको, कता होइन, एउटा हाने यो मेरो त मेरो दोष हो नि त, यो त मेरो दोष गएर हानौँला के त।
पहिला घुमेर आइदिउँ न। ल
यहाँ एउटा हाने, यो एउटा हाने होइन भिडियो।
ल हान्दै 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 भिडियो बनाउने मान्छेलाई फोटो हान्दै हो नि।
यो फेरि मैले हारेँ पनि हारियो है साथी हो। यो चाहिँ के गर्नु वर्ल्डको युरोपमा
सर यताबाट चाहिँ हान्नुपर्छ। त्यो फोटो खिचिदिनै पर्ने भएछ है। अब
खत्रै आउँछ
रेडी,
आयो।
क्लिक भयो भएन, त्यो क्लिक भएछ हेर त।
त्यो अर्जेन्टिनाकोलाई त्यस्तो हानेर फोटो खिचिदिनु पऱ्यो भने
ल फोटो चाहिँ हान्यो। यो कुन कहाँको हो यो? जर्मनी होइन? हो जर्मनी, तर नेपालको हुनु पऱ्यो नि त होइन। यत्रो नेपाली आइसकेपछि यो चाहिँ बार्सा हो क्या हो? बार्सिलोना होला।
अहिले म त्यो उयो फ्रान्सकोलाई चाहिँ यस्तो हानिदिन्छु, भरे युरोप आउँछ नि त, यस्तो गरेर हानिदिन्छु। ए केटा फ्रान्स
क्या निलो देखा होइन दोस्त
यता यता हारी युरोप कपमा फ्रान्स यी मुला यी फ्रान्स।
पुरै। ल है फ्रान्सको सपोर्टरले त्यस्तो नभन न। यो चाहिँ हाम्रो तोपको गोला छ यहाँनिर पुरा। यो चाहिँ होइन यहाँबाट पुरै तोपको गोलाले हानेर उता अर्को आइल्यान्डमा पुगेको थियो अरे के भन्छ नभन्नु होइन। ल danger, please keep away, parents are advise. ल है यहाँनिर छ, देख्न सकिन्छ है केटाहरू। यहाँ चाहिँ प्रायः सबैजनाहरू घुम्न आउँछ। पोर्ट लुइस चाहिँ होइन एकदमै टुरिस्टहरू घुम्न आउने सिटी हो क्या यो चाहिँ।
हेलो गाइस, मिस्टर निमा तामाङ
मर्सिसको पुरै पुरै छ। यहाँनिर स्ट्याचुहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँहरूको माझ आइसकेको छ। हेर्दै हुनुहुन्छ यहाँनिर
त्यो एकदमै होइन राम्रो राम्रो मान्छेको स्ट्याचुहरू, जो जसले चाहिँ अब मान्छेलाई राम्रो पाठ सिकाएर शहीद भएर गएको थियो होला सायद, मेबी त्यस्तै त होला नि होइन सबैको।
अफ्रिकाको मुलुक हल्का यसो घुमाइ गरौँ भनेर यात्रामा तपाईँहरूलाई धेरै धेरै राम्रो राम्रो दृश्यहरू
ल हेर्नु पुरै झन्डाहरू छ यहाँनिर होइन। तर मलाई यहाँ चाहिँ स्विमिङ हान्नुपर्छ क्या जस्तो लाग्यो केटा हो। जस्तो तिम्रो मोबाइल फाल त म डाइभ हानेर टक्क निकालिदिन्छु।
यहाँ अहिले हामी यहाँ एउटा केटी पनि छ, हेर्नु होला, क्याट तिनवटा घर छ।
यो चाहिँ स्ट्रिट फुड हो होइन।
र अहिले हाम्रो कार्यक्रम अघि बढिसकेको छ।
हामी चाहिँ सुरुमा चाहिँ अब हामी अम्ब्रेला स्ट्रिटतिर जान्छौँ है। अब हाम्रो अम्ब्रेला स्ट्रिटतिर पुरै माथिबाट छातै छाता थियो, खोइ देखेको खोज्दै हिँडेको भेटिँदैन होइन। यस्तो सफा छ क्या, पुरै सफा ठाउँ छ होइन, दामी छ। सफा सफा हुँदा हुँदै नेपालीहरू अति धेरै आइसकेको छ, अति धेरै आइसकेको छ नेपालीहरू है। यतातिर आएर नेपालीहरूले फोटो खिचेको थियो। हामी आउने बेला, म आउने बेलामा एउटा पनि भेट्दिनँ भने, एउटा दुइटा चारवटा चुट्टा होइन भेट भइदियो भने रमाइलो हुन्थ्यो। तर म आउने बेलामा कहिले पनि भेट्दिनँ। अघि नै त्यहाँनिर पैसा हाल्नु जाने बेलामा सुनिरहेको थिएँ नेपालीहरूको आवाज होइन। जस्तो एकचोटि समाधान ल न। ल हामी आइपुगिसकेका छौँ यो स्ट्रिटतिर होइन। ल हेर्नु माथि तपाईँहरूले पुरै झन्डाहरू देख्न सक्नुहुन्छ, सानो सानो लोगो बनाएर राखिरहेको छ झन्डाहरू है। ल यतातिर चाहिँ फर्स्ट टाइम हो, पोटली साइड यतातिर फर्स्ट टाइम हामी आइरहेको छौँ। सफा छ, यो सफा देखिरहेको छ होइन।
यो चाहिँ मैले खोल्नु पर्ने रहेछ क्या।
ल है डिजिटलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै यहाँनिर। दोस्त जाने भयो यतातिरबाट जाऊ है सपिङ गर्नलाई।
ट्याक्स फ्री अरे यहाँ, ट्याक्स फ्री।
सुरुमै ट्याक्स जोडेपछि के को ट्याक्स फ्री न नफ्री। हो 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 हो। सुन सुन तिमीलाई भन्न चाहन्छु मेरा मनका कुराहरू। ल यहाँ त झिमिक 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 गरेर होइन एलइडी पुरै बलिरहेछ है। र डिजिटल्ली हाम्रो यहाँनिर होइन आर्टिसन कफी छ, मनी चेन्जर त यहाँनिर होइन एउटा बिजनेस पर्पोजमा अब झ्याप्प पैसा हुने झ्याप्प गाँठ हुने मान्छेले चाहिँ टक्क बिजनेस भिसामा आउने, यहाँनिर हल्का लगानी गर्ने होइन, होटल रेस्टुरेन्टमा नेपाली आइटमहरू बनाएर चट्ट रेडी गरेर खुवाउनु थालेपछि चाहिँ होइन जस नेपालीको सान पनि हाई हुन्छ, नेपालको फुड पनि अलिकति हाई हुन्छ होइन। त्यस्तो गर्दाखेरि फाइदा पनि छ है। एउटा होटल खोल्न सक्यो भने झ्याप्प लगानी गरेर एकदमै फाइदा हुने मैले देखेको छु। एउटा दुइटा किराना पसल होटल सोटल होइन, त्यति चाहिँ गर्नु पऱ्यो है। एउटा यहाँनिर होटल खोल्यो भने चल्छ, मजाले चल्छ। अम्ब्रेला स्ट्रिट अगाडि नै तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अम्ब्रेला स्ट्रिटको एकदमै नजिक नजिक हामी आइसकेका छौँ। माइक्रोसफ्ट कम्पनी पनि त्यहाँ रहेछ है, माइक्रोसफ्ट कम्पनी रहेछ। ए हो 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 हो। छाता छाता छाता, तर योपालि चाहिँ सेतो छाता रहेछ है दोस्त, म त राख्दिनँ नि त। ल है अम्ब्रेला स्ट्रिट, तर योपालि त सेतो सेतो छाता रहेछ। ओ यही हो है अम्ब्रेला स्ट्रिट। ल तपाईँहरूले देख्नु भएको पुरै अम्ब्रेला स्ट्रिट यतातिर चाहिँ सबैको झन्डाहरू फरफराइरहेछ होइन, छाताहरू माथि माथि टक्क टुरिज्मलाई एकदमै एट्र्याक्ट गर्ने खालको यहाँनिर एउटा सिन तपाईँहरूले देख्न सक्नुहुन्छ। कहिले कुन झन्डा हाल्दा हुन्छ, कहिले कुन झन्डा हाल्दा हुन्छ। आज चाहिँ पुरै सेतो सेतो झन्डा मात्रै रहेछ माथि, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल पछाडि पुरै सेतो सेतो झन्डा छ गाइजहरू है। यहाँनिर आर्टिफिसियल होइन वाटरफल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पुरा आर्टिफिसियल्ली छ यहाँनिर होइन, पानी चाहिँ निलो छ है, एकदमै दामी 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 दामी। यो चाहिँ जस फर्स्ट टाइमै भनौँ न हाम्रो, मेरो र मेरो साथीहरूको फर्स्ट टाइमै हो यो यहाँनिर हामी आएको है। जस आउने भन्ने प्लान चाहिँ थियो, तर टाइम नमिलेको कारणले हामी आउन पाइरहेको थिएनौँ। अहिले चाहिँ हामी ठ्याक्कै यही ठाउँमा हामी आइसकेका छौँ। अब अलि फास्ट फास्ट ल के छ साथीभाइहरू, ठिक छ? हामी सबै नेपाली होइन, ल सबै नेपाली केटाहरू भेट भइसकेको छ, ठिक छ? हाई भन्ने हो नि त। ल मिस्टर नबु भ्लगमा सबैलाई स्वागत छ, welcome है। केटाहरूले हेरेको छ कि छैन होइन?
हजुर हजुर।
के छ, केही भन्नु छ? कस्तो लागिरहेको छ? मर्ची साग कति भयो?
एकदम
एकदम।
मर्ची साग कति भयो?
आएको भयो एक महिना।
बल्ल एक महिना भर्खर। कुन company?
Gamma.
Gamma construction company.
हजुर।
स्यालेरी आयो एक महिनाको?
हजुर।
कस्तो आइरहेको छ? जस्तो स्यालेरी कति दिइरहेको?
डिस्ट्रिक्ट नयाँ हो।
18,000 छ। ओभर टाइम हान्नु पाउँछ? यताउता गरेर कति आयो पहिलो महिना?
नयाँ।
20-21 हजार। अहिले 20-21 हजार आयो, बिस्तारै बिस्तारै बढेर 25, 26, 27, 28 हजारसम्म हुन्छ।
अनि कहाँ तपाईँको घर?
मेरो घर नेपाल, निजगढ 12।
अनि के हो, भिडियो बनाउँदै हुनुहुन्छ?
भिडियो हामी भ्लगिङमा छौँ होइन। हाम्रो अर्को एउटा साथी चाहिँ अगाडि गइसक्यो, हल्का बाटो देऊ त।
यस, बाटो देऊ नि त्यहाँ। गोरी गोरीहरूलाई स्वागत गर्नुपर्छ नि त होइन। ल, सबैजना एउटै ग्रुप, एउटै ठाउँबाट आएको हो।
हजुर।
ल ठिक छ, ठिक छ। भर्खर एक महिना भएर रहेछ, राम्रोसँग काम गर्दै गर, बिस्तारै बिस्तारै राम्रो हुन्छ है त। ल बाई बाई।
ल।
मिस्टर नबु भ्लग युट्युबमा हेर न है, मिस्टर नबु भ्लग।
ल। म देखिन पर्यो के, म देखिन पर्यो।
तिमी आइसक्यो भाइ, आइसक्यो।